आज हामी फेरि नयाँ च्याप्टर लिएर आइसकेको हो। युनिट हाम्रो कति हो? 8 हो। युनिट 8 मा भनेको के हो? Partial differential equation of the second order भनेको हामी फर्स्ट अर्डरको 6 च्याप्टर र 7 गरिसकेछौँ भने हाम्रो 8 च्याप्टरमा सेकेन्ड अर्डरको हामी पार्सियल डिफरेन्सियल इक्वेसन गर्छौँ भने हामी केही डिफिनेसनहरू पढ्छौँ भने हाम्रो फर्स्ट डिफिनेसन हाम्रो के हो? फर्स्ट डिफिनेसन भनेको partial differential equation of second degree भनेको के हो? भनेको के भयो? Partial differential equation of the second order. Order त बुझ्छ, अर्डर भनेको हाम्रो के हो? कतिचोटि डेरिभेटिभ गरेको हो, त्यही हामीलाई के भनेको हो? अर्डर हो। र त्यसैको पावर हेरिदियो भने, हाइएस्ट अर्डरको पावर हेरिदियो भने हामी डिग्री भनेको। अब यसैको हामी डिफिनेसन के बुझ्नु पर्यो? डिफिनेसन भनेको जहिले पनि पार्सियल हो भने पछाडिबाट बुझ्नु पर्ने के हो? The differential के भयो? Differential equation of the form F is F, अनि फङ्सन के हो? P छ, Q छ, R छ, S, T, Z, X, Y, यो सबै हाम्रो, यो हाम्रो के हो? T हो। यो सबै इक्वल टु हाम्रो के भयो? 0 आइदियो। Where P is equal to हाम्रो के भयो? Del U by del X, Q is equal to के भयो? Del Y by sorry del U, यो हाम्रो के हो? यो हाम्रो यहाँ form del U by del Y, अनि R भनेको के भयो? Del square U by del X square, अनि हाम्रो S भनेको के भयो? Del square U by del X अनि डेल Y, अनि हाम्रो T भनेको के भयो? Del square U by del U square, अनि त्यसपछि हाम्रो X and Y are के भयो? Y are independent variable, के भयो? इन्डिपेन्डेन्ट भेरिएबल, के भयो? इन्डिपेन्डेन्ट भेरिएबल भनेको अरूमा डिपेन्ड गर्दैन। एन्ड Z भनेको के हो? Dependent variable. Z is the dependent variable भनेको अरू भेरिएबलमा पनि हाम्रो के हुन्छ? डिपेन्ड गर्छ। Is call अथवा के भन्ने, is said to be के भयो? Is said to be के भयो? Second order partial differential equation. यो इक्वेसनलाई हामी के भन्छ? Partial differential equation of the second order. त्यसै गरी अब ओरिजिनमा कस्तो होला? हामी त्यो ओरिजिन हाम्रो के भयो? ओरिजिनमा यो हाम्रो के भयो? The origin of second order equation. Second order ओरिजिनमा कस्तो हुन्छ? हामीले यही कुरा अब हामीलाई के बुझ्नु पर्ने हो, यहाँबाट हामीले सपोज एउटा फङ्सन लियो, के लियो? फङ्सन। अलि म जुम गरेर यहाँ के भयो, Suppose a function z be defined by z ले कसरी डिफाइन गर्छ, z is equal to हाम्रो के भयो, function u plus gv plus w, यसलाई इक्वेसन 1 मान। वेयर के भयो, where f and g are के भयो, arbitrary function of u and v and u, v and w are the function of x and y only। यहीलाई हामी के गर्दैन, केमा हो, f and g arbitrary function of u and v हो भने u, v and w are the function of x and y only हो भने अनि यसलाई हामी के गर्दिने, डिफ्रेन्सिएट गर्दिने। के डिफ्रेन्सिएटिङ इक्वेसन 1 पार्सियली डिफ्रेन्सिएटिङ गरिसकेपछि हामीले with respect to x and y, xy up to second order भनेको कति, up to nd order, second अर्डरसम्म हामी के गर्दिने, and rearranging the term we get। अब हामीलाई यसलाई एरेन्ज सेकेन्ड अर्डर टर्म दिएर हामी एरेन्ज गर्ने हो भने हाम्रो के भयो, यहाँबाट हामीले के एउटा r small r plus capital S small s plus capital T small t plus capital P र small p plus capital Q र small q is equal to W। यो हाम्रो के भयो, यहाँ हामीले वेयर हाम्रो के भयो, where P Q R S T W are the function of x and y only, and सानो के हो, only the small p q r s t have their usual meaning हो, usual meaning। यति पछि हामीलाई यहाँबाट यो च्याप्टरबाट, च्याप्टर 8बाट हाम्रो एउटा क्वेसन हाम्रो टियुमा आउँछ, त्यो पनि कति मार्कको, 7 मार्कको। कहिलेकाहीँ यहाँबाट एउटै क्वेसन 7 मार्कको आउँछ टियुबाट, यो one question 7 marks, अथवा कहिलेकाहीँ मिक्स क्वेसन आउँछ 4 + 3 मार्क्स गरेर।
भनेको हाम्रो दुईवटा क्वेसनलाई न त एउटै क्वेसन त्यहाँबाट आउँछ। अब यहाँबाट हामी सानो सानो क्वेसन कहाँबाट आउने हो, लाइन बाई लाइन पढेपछि, नत्र हाम्रो यहाँबाट मेन इम्पोर्टेन्ट भनेको क्यानोनिकल मेथड र मोङ्गे मेथड, यो दुईवटाबाट यदि आयो भने हाम्रो सिधै 7 मार्क्सबाट आउँछ, 7 मार्क्स। नत्र हाम्रो क्वेसन आयो भने 4 + 3 गरेर क्वेसन आउने हो। अब हामी सानैदेखि ठुलोसम्म जाने हो भनेको हामी 3 4 क्वेसन कस्तो आउँछ त्यही क्वेसनबाट हामी जाने हो भने यहाँबाट हाम्रो क्वेसन 3 मार्कमा कस्तो क्वेसन सोधिन्छ भने हाम्रो अब हामीलाई कहिलेकाहीँ यहाँ सोधिन्छ ए नम्बरमा if u is equal to function x plus iy plus g function is equal to x minus iy where के भयो the function of f and g are arbitrary. Arbitrary छ भने हामीलाई के भनेको then so that के सो गर del u square by del x square plus del u square अनि del y square is equal to 0 हुन्छ। यति हामी प्रुभ गर। अब यति प्रुभ गर्नको लागि हाम्रो गिभेन के के हो, गिभेन हाम्रो यहाँ के के हो, गिभेन u is equal to यहाँ छ। अनि हामीले एकचोटि के पार्सियलबाट x गर अनि हामी the given differential equation is के भयो, हाम्रो गिभेन डिफरेन्शियल is के भयो, यहाँ हामीलाई गिभेन यो हामीलाई डेल u अनि del x square plus del u अनि del y square is equal to हामीलाई यो प्रुभ गर, सो गर। अनि हामीलाई गिभेन यहाँ गिभेन के छ, गिभेन u is equal to हामीलाई function x plus iy plus g function x minus iy हो, यो हामीलाई दिएको। अनि हामी यसलाई के गर्दैन, पार्सियल गर्दैन, के गर्दैन, पार्सियल। अनि यसलाई के भन्दैन, Differentiating both side of u by x, यो u हो, x and y partially up to second अर्डरसम्म गर्दैन। अब सेकेन्ड अर्डरसम्म गरियो भने हाम्रो कस्तो आउँछ, यहाँबाट हामीले del u by del x गरिदियो भने हाम्रो के होला, x सँग पार्सियल हो, अनि x सँग पार्सियल हो भने हाम्रो x यहाँ हाम्रो x यता पनि हो, यसमा पनि हो, x यहाँ पनि हो, यहाँ पनि। अनि यता गरिदियो भने हाम्रो के होला, यो f dash अनि x plus iy भनेको फर्स्ट अर्डर डेरिभेटिभ भयो। यसलाई पनि गरिदियो भने x minus iy भनेको हामी एकचोटि फुल्ली गरिदियो, तर फुल्ली गर्दा हाम्रो यहाँ x को डेरिभेटिभ 1 हो, त्यसैले यहाँ हामी 1 नलेखे पनि हुन्छ, यहाँ ड्यास 1 नलेखे पनि हुन्छ, भनेको हामी नलेख्दा पनि हुन्छ। हाम्रो अलरेडी यो आइसकेको। अनि एकचोटि अझै एगेन म यसलाई के गरिदियो, एगेन फेरि एक्सले म डेरिभेटिभ गरिदियो भने के होला, del square u by del x square। यसमा फेरि के हुन्छ, f double dash x plus iy अनि प्लस जी के भयो, second derivative of g function, second derivative of x minus I y। यो बुझेन भने म साइडमा बुझाउन प्रयास गर्छु। भनेको हाम्रो कस्तो भयो, यदि हामी del u by del x, यदि फङ्सन हाम्रो के छ एफ एक्स अनि प्लस आइवाई अनि यहाँ हामी के डेल बाई डेल एक्स भनेको एकचोटि त यो त हामी एक्सले जाँदैन, यो त हाम्रो पुरैले जान्छ, त्यसैले हामी के लेख्छौँ डेल एफ अनि के भयो एक्स प्लस आइवाई अनि तल पनि हामी के लेख्नु डेल एक्स प्लस आइवाई अनि यहाँ के लेख्ने डेल के लेख्ने यहाँ हाम्रो तल म यहाँ इन्टु अनि के भयो del x plus I y by हामी के लेख्ने यहाँ के भयो वाई, यो हाम्रो एकछिन यहाँ म यसैलाई म माथि लेखिदियो del x plus iy by del x भनेको यसलाई त हामी डेरिभेटिभ लेख्न सकिन्छ f dash x plus iy अनि यसलाई यो x को डेरिभेटिभ 1 हो अनि y त कन्स्ट्यान्ट हो 0 भयो, प्लस 0 भयो भनेको यति हामी लेख्न सकिन्छ। त्यसैले हामी यहाँबाट त्यो लेख्यौँ। अब त्यो लेखिसकेपछि म एकचोटि के x त्यसपछि हामी के x बाट हामी गरिसक्यो अनि अब के गर्ने y बाट हामी गर्दा हाम्रो के भयो x बाट हामी एकचोटि गर्ने त्यसपछि y बाट अनि x बाट हाम्रो भइसक्यो अनि y बाट के डेल u by के del u by del y अनि यसमा त के हो हाम्रो पछाडि माइनस हो अनि माइनस हाम्रो के भयो f dash अनि यहाँ के भयो x plus iy into हाम्रो यहाँ के भयो I भयो प्लस के भयो g dash अनि हाम्रो के भयो x minus iy अनि के भयो माइनस I भयो भनेको एगेन यसलाई पनि गर फेरि भनेको के भयो डेल स्क्वायर के भयो del square u by del y square गर्दा हाम्रो के भयो एकचोटि अझ भनेको यो I के भयो I square के भयो I square भनेको माइनस ए सरी सुरुमा हाम्रो के भयो I square भनेको एकचोटि अझै आई आयो भने हाम्रो के भयो यो f dash x plus iy अनि एउटा छ एउटा अझै आइदियो भने I square plus हाम्रो के भयो जी ड्यास अनि यो के भयो x minus iy अनि फेरि के भयो माइनस हाम्रो यो के भयो माइनस अनि माइनस माइनस हाम्रो के भयो प्लस I square भयो। अनि हामीलाई त थाहा हो I स्क्वायरको भ्यालु हाम्रो के हो, I स्क्वायरको भ्यालु हाम्रो -1 हो, के हो -1। अनि -1 हो भने हाम्रो कहाँ कहाँ यो पनि प्लस भयो, यो पनि भनेको माइनस एफ ड्यास अनि एक्स प्लस आइवाई भयो अनि प्लस यो के भयो यो पनि माइनस भयो I square पछाडि हो भने यो पनि हाम्रो के भयो माइनस भयो अनि के भयो माइनस जी ड्यास यो के भयो जी ड्यास डबल ड्यास अनि एक्स माइनस आइवाई भनेको यो भइसक्यो। अब यो भइसकेपछि हाम्रो क्वेसनले के प्रुभ गर भनेको हो, यहाँबाट हाम्रो यो फङ्सनबाट हामी के गर्ने हो? यतिलाई जिरो पार भनेको। अनि हामी त्यसैलाई के लेख्ने? जिरो लेख्नको लागि अब त्यहाँ डटा हाल्दैन। यो पनि निकालिसक्यो, यो पनि निकालिसक्यो, अनि त्यो दुइटैलाई हामी के गर्ने हो? हाल्ने हो। अनि यहाँबाट हाम्रो के भयो? यहाँबाट हाम्रो देयरफोर अनि के हो? Del square u by del x square अनि plus del y square by del y square। यसको भ्यालु हाल्दा हाम्रो कति आएको हो? एउटाको f double dash x plus iy थियो अनि प्लस जी डबल ड्यास अनि एक्स माइनस आइवाई। अनि यसको के थियो? माइनस हो, यहाँ छ माइनस, भनेको के हो? Minus f double dash x plus iy अनि minus g double dash x minus iy। यहाँबाट के भयो? यो पनि क्यान्सल, यो पनि क्यान्सल, यो पनि क्यान्सल, भनेको हाम्रो के भयो? जिरो। भनेको के भयो? प्रुभड भयो। यो हाम्रो कहिलेकाहीँ 3 मार्क्स अथवा 4 मार्क्समा सोधेको क्वेसन पनि हो। त्यसै गरी हामी अर्को क्वेसनतिर कस्तो क्वेसन आउँछ भने हाम्रो हामीले यहाँदेखि गरेको हो क्वेसन यति हो, यो सानै हो, त्यसैले 3 मार्क्सदेखि 4 मार्क्स। अब क्वेसन हाम्रो के भयो? अर्को क्वेसन कस्तो आइदिन्छ भने यो पनि 3 देखि 4 मार्क्समा आउन सम्भव हो। अनि यो क्वेसन हाम्रो यहाँ के भनेको हो? यदि हामीलाई if question, if z is equal to हाम्रो के भयो? F x square minus y अनि plus g x square minus plus y, यो भनेको वेयर के हो? Where the function f g are के हो? आर्बिटरी हो। के हो? आर्बिटरी। Then prove गर, then prove that, prove के गर्ने हो हाम्रो? यहाँ के हो? Z square del square z by del x square अनि माइनस 1 बाई एक्स, अनि के भयो? Del z by del x equal to 4 time x square अनि के भयो? Del square z by del y square। यो हाम्रो के हो? क्वेसनको प्रुफ हो। अब हामीलाई प्रुफ गिभेन, म डाइरेक्ट गिभेनदेखि गरिदिन्छु। हाम्रो गिभेन के हो? गिभेन हाम्रो माथि दिएको, इफ भनेको हाम्रो के भयो? गिभेन यति हो। गिभेन हाम्रो त्यो जेड इक्वल टु के हो? एफ अनि एक्स स्क्वायर माइनस वाई अनि plus g x square plus y। यो आइसकेपछि हामीले के गर्ने हो? डिफ्रेन्सिएट गर्ने हो। Differentiating z with respect to x and y up to second derivative, up to second order derivative। के पार्सियल, के पार्सियली गरिसकेपछि अब हामीले त्यसलाई के, अब हामी पार्सियली गरिदियो भने एकचोटि एक्सले, अनि हाम्रो के भयो? त्यहाँ के के चाहिन्छ? डेल जेड अनि दुईटै अप टु सेकेन्डसम्म गरिदियो भने सबै युज हुन्छ। भनेको हाम्रो के भयो? Del z by del x, अनि डेल एक्स को गर्दा हाम्रो कति भयो? यहाँ हाम्रो के हो? एफ ड्यास अनि पुरै लियो भने एक्स स्क्वायर माइनस वाई, अनि यसको पनि हुन्छ भनेको यहाँ के भयो? टु एक्स, अनि यसको पनि g first derivative x square plus y square, sorry y अनि इन्टु टु एक्स।
यसैलाई हामी मिलाएर लेखिदियो भने हाम्रो कति होला? यतिकै लेख न केही, नो प्रब्लम। एगेन हामी के, एगेन हामी फेरि एक्सआईले गरिदियो भने del square z by del x square। अब त हामी यहाँ युभी फर्मुला लाग्छ। युभी फर्मुला लाग्छ भने हामी यहाँ टू हाम्रो के हो? कन्स्ट्यान्ट हो, बाहिर तानिदियो। अनि बाहिर तानिदियो भने हामी एउटालाई छोडिदियो, फर्स्ट यहाँ गरेको हामी यसलाई छोडिदियो भने हाम्रो एक्सको डेरिभेटिभ वान हो। अनि प्लस हाम्रो कति भयो? एक्सलाई छोडिदियो भने हाम्रो यसको डेरिभेटिभ के हुन्छ? सेकेन्ड भनेको के भयो? Second derivative x square minus y into two x भयो। अनि हामी त एउटा गरेको हो, अर्को पनि हाम्रो के भयो? सेम प्रोसेस भनेको टु टाइम हाम्रो के भयो? डेरिभेटिभ जी ड्यास अनि एक्स स्क्वायर प्लस वाई अनि डेरिभेटिभ वान। अनि यसलाई छोडिदियो भने हाम्रो के भयो? एक्स अनि यसको के भयो? सेकेन्ड डेरिभेटिभ अनि x square plus y into two x। अनि यति भइसकेपछि हामी यसलाई मिलाइदिने। अनि मिलायो भने हाम्रो कति होला? यो यहाँबाट हामीले मिलाइदियो भने हाम्रो के भयो? यहाँ त फर्स्टमा त हाम्रो टूले मल्टिप्लाई गरिदियो भने के भयो? यहाँबाट हाम्रो टू अनि f first derivative x square minus y अनि यसको हाम्रो टू अनि के भयो? टू टू हाम्रो फोर, यहाँ यो टू पनि हो, यहाँ टू भनेको के भयो? प्लस फोर एक्स स्क्वायर अनि हाम्रो second derivative x square minus y भयो। यहाँ पनि हाम्रो के भयो? प्लस अनि टू अनि second derivative x square plus y अनि टू टू जा फोर अनि यता पनि के भयो? प्लस हाम्रो के भयो? फोर एक्स स्क्वायर अनि second derivative x square plus y भनेको हाम्रो एउटा क्लियर भयो। अनि हामी यहाँ के भनेको यता पनि हाम्रो जे वाइ डेरिभेटिभ पनि खोज्नु पर्ने हो। अनि वाइ डेरिभेटिभ हाम्रो पनि के होला? And del z by del y। अनि डेल वाइमा हाम्रो यता हेर्नु पर्यो हाम्रो क्वेसनमा डेल वाइ यहाँ हाम्रो -1 हो, यहाँ हाम्रो के हो? प्लस हो। त हामीलाई माइनस र प्लसको मात्रै इफेक्ट पर्छ। के माइनस र प्लसको इफेक्ट पर्छ भनेको एकचोटि गरिदियो भने हाम्रो के हुन्छ? एकचोटिमा हाम्रो सुरुमा माइनस थियो, त्यसैले हाम्रो के भयो? माइनस एफ ड्यास अनि के भयो? एफ ड्यास हाम्रो एक्स स्क्वायर माइनस वाइ भयो। अनि यता हाम्रो के भयो? जी ड्यास अनि एक्स स्क्वायर प्लस वाइ भयो। यहाँ किन -1 अगाडि आयो भने यहाँ हाम्रो वाइको अगाडि माइनस हो, त्यसैले एकचोटि यो माइनस अगाडि आएको हो। अनि एकचोटि हामी अझै गर्ने हो, एकचोटि हामी अझै के भन्ने डेल के भयो? Del square z by del y square equal to हाम्रो कति भयो? यहाँ त हाम्रो एकचोटि अझै माइनस माइनस के भयो? प्लस एफ डबल ड्यास भनेको second derivative x square minus y अनि प्लस जी डबल भनेको second derivative x square plus y। अब यो भइसकेपछि हामीले हाम्रो क्वेसन के मागेको हो? अनि हाम्रो क्वेसन फ्रम वान। अब हामी क्वेसनमा के हो हाम्रो यहाँबाट हामीले क्वेसनले के गर्ने हो? हाम्रो यो प्रुभ गर्ने हो। के यो प्रुभ गर्ने, प्रुभ गर्न यो हो। अनि हामी लेफ्ट ह्यान्ड साइडबाट प्रुभ गर्दैन, राइट ह्यान्ड साइड। अनि लेफ्ट ह्यान्ड साइडबाट हाम्रो यहाँ हामी लेख्ने हो।
लेफ्ट ह्यान्ड साइडमा हाम्रो के हो? लेफ्ट ह्यान्ड साइडमा हाम्रो d del square z by del x square minus 1 by x अनि d del z by del x। अनि हाम्रो त यो त हाम्रो आएको हो भने हामीले यहाँ डेल कहाँ हो? यहाँ हो एउटा र एउटा माथि हो भनेको यहाँबाट हामीले लेख्ने हो र एउटा माथिबाट लेख्ने हो। अनि हाम्रो यहाँबाट कति हो? यहाँबाट हाम्रो अब त्यो लेखिदियो भने हाम्रो के हो? टु टाइम अनि f x square minus y अनि के भयो? प्लस फोर, हाम्रो के हो? प्लस फोर एक्स स्क्वायर अनि second derivative x square minus y भयो अनि plus two g first derivative x square plus y अनि हाम्रो के भयो? प्लस भनेको के भयो? Four x square अनि सेकेन्ड डेरिभेटिभ जी अनि एक्स स्क्वायर प्लस why भयो। अनि हाम्रो के भयो? अनि त्यसपछि हाम्रो माइनस वान बाई हो अनि माइनस वान बाई एक्स। अनि हामी डेल जेडमा के थियो? डेल जेडमा हाम्रो के थियो? Two time x अनि first derivative x square minus हाम्रो के भयो? वाइ अनि प्लस टु एक्स अनि second derivative, sorry, first derivative x square plus के भयो? वाइ। अब यहाँबाट हामी के गर्दैन? काटखोट गर्ने। अनि यता हाम्रो के भयो? यो एक्स दुवै हाम्रो के भयो? यहाँबाट हामी सिम्पल्ली काट्न सक्यो भने यो एक्स र यो एक्स कमन तानिदियो भने हाम्रो क्यान्सल। त्यसपछि यो हाम्रो के भयो? यो माइनस भयो, नत्र हामी एकचोटि अझै गरिदिउँ न। टु अनि f x square minus y plus यहाँ हाम्रो एकैचोटि फोर कमन तानिदियो भने यो टु अगाडि म लेख्छु भनेको टु अनि g first derivative x square plus y अनि यहाँ फोर कमन तान्ने अनि के भयो? एक्स स्क्वायर एक्स स्क्वायर अनि हाम्रो के भयो? सेकेन्ड डेरिभेटिभ फोर एक्स, हामी फोर एक्स स्क्वायरै कमन तान्दिउँ न भनेको हाम्रो के भयो? फोर एक्स स्क्वायर अनि कमन तान्दा हाम्रो के बाँकी भयो? सेकेन्ड डेरिभेटिभ एफ स्क्वायर यो बाँकी भयो अनि प्लस हाम्रो के भयो? जी को सेकेन्ड डेरिभेटिभ बाँकी भयो अनि माइनस हाम्रो के भयो? एक्स क्यान्सल भइदिएपछि माइनस अनि f dash first derivative function F को र second derivative, sorry, first derivative जी को। अब यो दुईवटा भइसकेपछि हामी के गर्दैन? यहाँबाट हामी काट्न सकिन्छ। कुन कुन? यो र यो हाम्रो के भयो? क्यान्सल भयो। यो हाम्रो टु छुटेको यहाँ टु अनि यो र यो हाम्रो के भयो? क्यान्सल भयो। क्यान्सल भइसकेपछि हाम्रो बाँकी के बच्यो? बाँकी हाम्रो यति हो। यति भनेको हाम्रो के भयो? यहाँबाट हामीले यहाँ भनेको हाम्रो कति बाँकी हो भनेको यसलाई म यतिलाई म एकछिन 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 भनेको यतिलाई म के लेख्न सकिन्छ? यो किन ए भैया किन भएको छ रे? यतिलाई म यो लेख्न सकिन्छ।
भनेको त्यो लेख्नको लागि हामीले त्यहाँ सेम आएको हो। भनेको यहाँ हाम्रो के लेखिदिने? फोर हाम्रो के भयो? फोर। यहाँबाट हाम्रो कति भयो? फोर एक्स स्क्वायर। अनि यतिलाई हामी del square y by sorry, del z हो। अनि हाम्रो के भयो? Del square z by del y square। यो भनेको हाम्रो कति थियो? Del square z by del x square minus one by x अनि del z by del x। यो हाम्रो के भयो? प्रुफ भयो। अनि यो प्रुफ भइसकेको, यो हाम्रो 4 मार्क्समा आउँछ। ल, आज यति। अर्को दिन हामी अर्को क्वेसन यही च्याप्टरबाट न्यू दुईवटा अझै बाँकी हो, हामी गरेर यो च्याप्टर सिध्याउने हो।